Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले सरकारी कामकाजको भाषा नेपाली हुनेमा दलहरूबीच सहमति, प्याकेजमा सहमति खोज्न तीन दलीय सहमति, शान्ति प्रक्रिया टुङ्ग्याउने र लोकतान्त्रिक संविधान बन्ने सुनिश्चितता भए प्रधानमन्त्रीमा दाहाललाई स्वीकार गर्न सकिने कांग्रेसको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सरकारी कामकाजको भाषा नेपाली समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान सभाका 27वटै दलको सर्वसम्मत निर्णय अनुसार गठित उच्चस्तरीय कार्यदलले संविधान निर्माणमा देखा परेका विवादलाई एकपछि अर्को गर्दै घटाउँदै जाने क्रममा देवनागरी नेपाली भाषालाई सरकारी कामकाजी भाषाका रूपमा प्रयोग गर्ने निर्णय गरेको छ। कार्यदलको मंगलबार बसेको बैठकले नेपालमा बोलिने सबै भाषालाई मातृभाषाका रूपमा संरक्षण गर्ने सहमति गर्दै स्थायी खालको राष्ट्रिय भाषा आयोग बनाउने र त्यसले सुस्वीकृत गरेका अरू भाषालाई पनि कामकाजी भाषा हुन सक्ने निर्णय समेत गरेको छ। सोही पत्रिकाले एयर इन्डियाको बेइमानी, 35 नेपाली छात्रा दिल्लीमा अलपत्र, नेवार भाइटिकामा सार्वजनिक बिदा, आधुनिक अरनिकोका मूर्ति विश्वका धेरै देशमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्याकेजमा सहमति खोज्न तीन दलीय समझदारी समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रमुख तीन दलका नेताहरूले राजनीतिक गतिरोध अन्त्य गर्न शान्ति र संविधान निर्माण प्रक्रियाका बारेमा प्याकेजमा सहमति खोज्ने समझदारी गरेका छन्। प्रधानमन्त्री माधव कुमार नेपालको आह्वानमा सिंहदरबारमा मंगलबार बसेको बैठकमा एकीकृत माओवादी कांग्रेस र एमाले प्याकेजमा सहमति खोज्न सहमत भएका हुन्। दललाई दबाब दिन नागरिक पदयात्रा अर्को समाचारमा सोही पत्रिका लेख्छ, शान्ति प्रक्रिया र संविधान निर्माणका लागि राजनीतिक दलहरूलाई दबाब दिन नागरिक समाजले मंगलबार पदयात्रा आयोजना गरेको छ। राजधानीको बसन्तपुरबाट सुरु भएको पदयात्रा न्यू रोड, खिचापोखरी, धरहरा, शहीद गेट, त्रिपुरेश्वर, थापाथली, माइतीघर हुँदै नयाँ बानेश्वरमा पुगेर सभामा परिणत भएको थियो। सोही पत्रिकाले डाक्टर तुलसी गिरी र कमल थापाको कामना, किसुनजी छिट्टै प्रधानमन्त्री हुनुहोस्, विद्यार्थीलाई मोटरसाइकल चढ्न रोक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीमा दाहाल स्वीकार्य, शान्ति प्रक्रिया टुङ्ग्याउने र लोकतान्त्रिक संविधान बन्ने आधार सुनिश्चित हुनुपर्ने कांग्रेस समाचारमा कान्तिपुर लेख्छ, शान्ति प्रक्रिया टुङ्ग्याउने र लोकतान्त्रिक संविधान बन्ने सुनिश्चित आधारमा सहमति जनाए माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री मान्न आफू तयार रहेको कांग्रेसले औपचारिक घोषणा गरेको छ। माओवादी हतियारविहीन पार्टी नभएसम्म उसको नेतृत्वमा सरकार बन्न दिन नहुने अडान राख्दै आएको कांग्रेसले सहमति भए प्रधानमन्त्रीको उम्मेदवारी फिर्ता गरी दाहालकै नेतृत्वमा राष्ट्रिय सरकार बनाउन तयार रहेको संसदीय दलका नेता एवं प्रधानमन्त्रीका उम्मेद्वार रामचन्द्र पौडेलले मंगलबार पत्रकार सम्मेलन गरी बताएका हुन्। आपत्ति छैन कोइराला अर्को समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेस सभापति सुशील कोइरालाले शान्ति र संविधान निर्माणमा विश्वासिलो सहमति बन्न सके माओवादी नेतृत्वको सरकारलाई समर्थन गर्ने पार्टीको धारणा रहेको बताएका छन्। संसदीय दलका नेता रामचन्द्र पौडेलले पत्रकार सम्मेलन मार्फत माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्न सकिने भन्दै दिएको अभिव्यक्तिप्रति कोइरालाले समर्थन जनाएका छन्। अप्रमाणित लडाकु छुट्टै शिविरमा, अमेरिकी स्थिर सरकार हेर्न चाहन्छ नेपालस्थित अमेरिकी राजदूत डेलिसी, डिबी भर्नेको भिड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधानबारे एमाले कांग्रेससँग सशङ्कित समाचारमा नागरिक लेख्छ, संविधानका मुख्य मुद्दामा एमाले एकीकृत माओवादीको प्रस्तावलाई समर्थन गर्न थालेपछि सशङ्कित नेपाली कांग्रेसले एमालेसँग छलफल थालेको छ। एमाले न्याय परिषदको अध्यक्ष सभामुखलाई बनाएर एकीकृत माओवादीलाई नजिक्याउन पहल गरेपछि कांग्रेस एमालेप्रति सशङ्कित भएको हो। त्यसैगरी नयाँ संविधानमा समायोजित नेपाली सेना लेख्ने एमाले प्रस्तावले पनि कांग्रेस झस्किन पुगेको छ। उच्च स्तरीय राजनीतिक कार्यदलको बैठकमा एमाले न्याय परिषदको अध्यक्षबारे अडान फेरेपछि सोमबार कांग्रेस कार्यदल सदस्य नेता रामचन्द्र पौडेल र सहयोगी रमेश लेखकले एमाले नेता झलनाथ खनाल र सहयोगी भरतमोहन अधिकारीसँग एमाले संसदीय दल कार्यालयमा अपरझट छलफल गरेका थिए। शर्त माने दाहाल प्रधानमन्त्री पौडेल, नक्कली नोटको कारखाना, बाठो चराको पूजा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। थापा निवासमा कांग्रेस र पूर्व राजावादीको भोज समाचारमा नयाँ पत्रिका लेख्छ, कांग्रेस र राजावादीले लोकतन्त्र जोगाउन कुनै पनि हालतमा सरकारको नेतृत्व माओवादीलाई दिन नहुने निष्कर्ष निकालेका छन्। झण्डै 1.5 दर्जन कांग्रेस नेता र पूर्व पञ्चबीच मंगलबार राति राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापाको मालीगाउँ स्थित निवासमा भएको ककटेल डिनर सहितको छलफलमा यस्तो निष्कर्ष निकालिएको हो।
थापा निकट स्रोतका अनुसार छलफलमा पूर्व राजा ज्ञानेन्द्र शाह, उनका कट्टर समर्थक प्रभाकर शमशेर राणा र एमाले नेता केपी ओली पनि सहभागी हुने कार्यक्रम थियो। तर छलफलबारे मिडियाले थाहा पाएपछि उनीहरू सहभागी भएनन्। राष्ट्रसंघमा गौतम सशक्त उम्मेद्वार सर्वसम्मत बनाउने प्रयास समाचारमा गोरखापत्र लेख्छ, संयुक्त राष्ट्रसंघ युएनको 66औं महासभाको अध्यक्ष पदमा अबको पालो नेपालको भन्ने अभियानका साथ नेपालले प्रस्तुत गरेको उम्मेद्वारप्रति युएनका सदस्य राष्ट्रहरूबाट सकारात्मक जवाफ आएको छ। युएनमा नेपाल 55 वर्षदेखि सदस्य रहँदै आएको भए पनि नेतृत्वमा नपुगेको हुनाले यसपटक नेपालका लागि अन्तर्राष्ट्रिय समुदायले पनि सहयोग गर्ने वचन दिएको जानकारी प्राप्त भएको छ। जम्मा 192 सदस्य राष्ट्र रहेको युएनको महासभाको अध्यक्ष पदमा नेपालले दक्षिण एसियाली मुलुकहरूका तर्फबाट दिएको उम्मेदवारी तर्कसंगत र प्रशंसनीय भएको प्रतिक्रिया सम्बद्ध राष्ट्रहरूबाट आएको छ। एसियाबाट नेपाल र कतार गरी दुईजनाको उम्मेदवारी अहिलेसम्म घोषणा भएको छ। सोही पत्रिकाले तीन दलको बैठक महत्त्वपूर्ण विषयमा प्रारम्भिक छलफल, आज पुनः बैठक बस्ने, प्रधानमन्त्रीको उम्मेदवारी फिर्ता हुँदैन, साङ्घाई काठमाडौँ सिधा उडान गर्न प्रस्ताव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रेस्टुरेन्ट तथा बारमा भ्याट अनिवार्य, अधिकांश पार्टी प्यालेस, क्याटरिङ र फुडल्यान्ड करको दायरा बाहिर समाचारमा कारोबार दैनिक लेख्छ, सरकारले नगदमा बढी कारोबार हुने बार सहितका रेस्टुरेन्ट लगायतका क्षेत्रमा मूल्य अभिवृद्धि कर भ्याट अनिवार्य गर्ने भएको छ। यसमा स्थायी लेखा नम्बर मात्रै लिएर सञ्चालनमा रहेका मध्यम स्तरका मदिरा बिक्री हुने खाजा घरमा समेत पर्ने भएका छन्। चालु आर्थिक वर्षमा यी क्षेत्रमा भ्याट अनिवार्य गर्ने सरकारको तयारी रहे पनि बजेट आउन भएको ढिलाइले अन्यल देखिएको छ। सोही पत्रिकाले वित्तीय सहकारीको अनुगमन कडा गरिने, वीरगञ्जमा पुनः असुरक्षा व्यवसायी त्रसित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित अभियान दैनिकले गत आर्थिक वर्षमा बीमा शुल्क 9 अर्ब, बैंकको जोखिम व्यवस्थापनमा सीईओको भूमिका छैन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.